हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म हजुरहरूलाई पास्ताको रेसिपी सेयर गर्न जाँदैछु। पास्तालाई चाहिँ सुरुमा उसिन्नुपर्छ हामीले। उसिन्नको लागि चाहिँ मैले यहाँनिर कराईमा पानी बसाइसकेको छु। अनि त्यसपछि पास्ता उसिन्दा चाहिँ नुन पनि राख्नुपर्छ, त्यही भएर मैले नुन राखेँ अनि यहाँनिर पास्ता राख्दैछु। पास्तालाई राखिसकेपछि चाहिँ म एकचोटि चलाएर उम्लिनुको लागि छोडिदिनेछु, किनकि अघि मैले नुन पनि राखेको छु, त्यो नुन चाहिँ सबैतिर लागोस् भनेर मैले चलाएर अनि 5 मिनट उम्लिनुको लागि छोडिदिनेछु। पास्तालाई मैले यसरी 5 मिनट मजाले उम्लिन दिएँ। अब म हेर्दैछु कस्तो हुँदैछ। ल, यतिको भएपछि यसलाई निकाल्दा हुन्छ। ग्यास बन्द गरेर मैले कराईलाई चाहिँ निकालिसकेँ। अब पास्तालाई पानीबाट निकाल्दैछु। पास्तालाई निकाल्न चाहिँ छान्ने जाली भयो भने सजिलो हुन्छ। मसँग चाहिँ जाली थियो, कहाँ पुग्यो छैन, त्यही भएर मैले यसले नै निकाल्दैछु। मैले यसरी सबै निकालिसकेँ यसलाई। अनि मैले उता पास्ता बसाएँ अनि त्यसपछि यता चाहिँ सामानहरू रेडी गरिसकेको छु। मैले सामानहरू चाहिँ सबै रेडी भइसक्यो। अब मैले कराई बसाएँ अनि कराई बसाएर यसमा घिउ राख्दैछु। हजुरहरूले चाहिँ घिउको सट्टामा तेल पनि राख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर घिउ राख्दैछु। तेलमा भन्दा घिउमा चाहिँ टेस्ट अलि मिठो आउने जस्तो लागेर मैले घिउ राखेको। तपाईँहरूले जे इच्छा लाग्छ त्यही राख्न सक्नुहुनेछ। घिउ चाहिँ राम्रोसँग तातिसकेको छ। अब म यसमा प्याज र खुर्सानी राख्दैछु। अब म यसलाई एकछिन यसरी चलाउँदै फ्राई गर्नेछु। यो फ्राई भइसकेको छ अघिभन्दा। अब म यसमा टमाटर राख्नेछु। टमाटर राखेँ। अब म यसमा बेसार पनि राख्न जाँदैछु। बेसार राखेँ मैले अनि त्यसपछि नुन पनि राख्नेछु। मैले नुन राखेँ अनि यसलाई चलाइदिएँ। एकछिन यसै गरी चलाएर टमाटरलाई पाक्न छोडिदिनेछु। एक दुई मिनट चाहिँ टमाटरलाई पाक्नको लागि छोडिदिइसकेँ मैले। अनि यसमा मसला राख्दैछु। मसला राखिसकेँ मैले। अब यसमा थोरै धुलो खुर्सानी राख्दैछु। अब यसमा राख्नुपर्ने मसलाहरू सबै मैले राखिसकेँ। अब यसलाई राम्रोसँग सबैतिर लाग्ने गरी चलाउँछु। अनि एकछिन छोडिदिनेछु। अब चाहिँ म अघि उसिनेर राखेको पास्ता राख्न जाँदैछु। पास्ता चाहिँ मैले राखिसकेँ। अब मसलाहरू सबै लाग्ने गरी चाहिँ राम्रोसँग चलाउँदै फ्राई गर्दै गर्नेछु।
मैले यसरी चलाउँदै फ्राई गर्दै गरेको 1-2 मिनट भइसकेको छ। फेरि 1-2 मिनटको लागि छोडिदिनेछु म फ्राईको लागि। 1-2 मिनट छोडिदिइसकेपछि मैले फेरि यसलाई चलाएँ। पास्ता चाहिँ रेडी भइसकेको छ। हजुरहरूलाई कस्तो लाग्यो यो रेसिपी? मन पर्यो भने लाइक एन्ड कमेन्ट गरिदिनु होला र हजुरहरूले पनि यसै गरी बनाएर खान सक्नुहुनेछ। जो जो नयाँ साथीहरू हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र जसले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु र यो भिडियोबाट छुटिन चाहन्छु। हवस् त, नमस्ते।